नमस्ते सबैजनालाई तिहार दीपावलीको हार्दिक मंगलमय तथा स्वास्थ्यमय शुभकामना दिन चाहे। म डाक्टर अजय यादव, डायबिटिज विशेषज्ञ, हाल म बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा एडिसनल प्रोफेसरको रूपमा कार्यरत छु। संसारमा जहाँ पनि एउटै नियम छ, चाडपर्व भन्ने बित्तिकै मिठो मिठो खाने र धेरै खाने। र हाम्रो चाहिँ तिहार दीपावलीमा गुलियो खाने चलन छ। जहाँ पनि आफ्नो घरमा पनि जानुहोस् अथवा अरूको घरमा पनि जानु, गुलियो खाने कुरा दिन्छ, मिठाई खान दिन्छ। यस्तोमा डायबिटिज छ भने के गर्ने, खान मिल्छ कि मिल्दैन? एकदमै मिल्छ, तर तरिका अलिकति फरक हुन्छ। जस्तै कुनै कुरा खाँदाखेरि, गुलियो कुरा खाँदा, डायबिटिजको बिरामीले गुलियो कुरा खाँदाखेरि अन्तिममा खाने, त्यसले गर्दा के हुन्छ, सुगर चाहिँ र थोरै खाने, त्यसले गर्दा के हुन्छ, सुगर चाहिँ बिस्तारै बढ्छ र शरीरलाई धेरै हानि गर्दैन। डायबिटिजको लागि कुन खाना राम्रो नराम्रो भन्दा पनि सबै खाना राम्रो, तर मात्रा थोरै। कुनै कुरा थोरै खायो भने चाहिँ औषधि, धेरै खायो भने विष भन्छ नि, साँच्ची हुन्छ त्यो। र अर्को कुरा चाहिँ खाना तलमाथि भइहाल्छ, घरमा कहिले के पाक्छ, कहिले के खान मन लाग्छ, खानुपर्छ होइन, रमाइलो पनि गर्नुपर्छ। कुनै कुरा खाएर खुसी पाइरहनु भएको छ भने त्यति सुगर बढ्दैन, र कुनै कुरा नखाएर दुखी भइरहेछ भने सुगर बढ्छ, किनभने चिन्ताले सुगर बढ्छ। त्यसले गर्दा खाने तर थोरै खाने। अर्को कुरा चाहिँ सबभन्दा राम्रो चाहिँ शारीरिक गतिविधि, शारीरिक व्यायाम भयो, हिँडाइ भयो, जहाँ पनि गर्न मिल्छ। खाना तलमाथि भइहाल्छ, तर यो कुरा चाहिँ हिँड्न चाहिँ नछोड्नु होला, किनभने सबभन्दा बढी चाहिँ शरीरबाट सुगर बाहिर फ्याल्ने भनेको खुट्टाको मासु हो। त्यसले गर्दा हिँड्नु पर्यो। खाना खाएर 10 मिनट चाहिँ हिँड्यो भने सुगर त्यति बढ्दैन। कुनै केही कुरा खाएर 10 मिनट हिँड्नुपर्ने हुन्छ। धन्यवाद।